तिम्रो परिचय पाऊँ न त।
सर्वप्रथम त मलाई मल्टी ट्यालेन्ट भन्छन् सबैले हैन।
मल्टी ट्यालेन्ट रे? अनि तिमी के के गर्छौ त?
गीत पनि गाउँछु, एक्टिङ पनि गर्छु, मैले डान्स पनि गर्छु, डायलगहरू ड्रामाहरू पनि गर्छु।
आमामामा, गीत डायलग ड्रामा सबै एकैचोटि होइन होला?
ल म तिमीलाई ढाँट्छु होला र?
अनि तिम्रो बोयफ्रेन्ड चाहिँ कति छन् त?
म एउटा नेपाली नारी, मलाई कसले माया गर्ला यो स्वार्थी दुनियाँमा?
सिधा सिधा कुरा गर्ने है इन्टरभ्यू दिन आएपछि। बोयफ्रेन्ड चाहिँ कति छन् त?
मैले यति त भन्न सक्दिनँ होइन, बढ्न पनि सक्छ घट्न पनि सक्छ।
ए त्यस भए 50 जना भन्दा नि बढी जस्तै छन्। ल ठिकै छ। अनि 50 जनामा चाहिँ कसले बढी माया गर्छ त?
सबैले एकदम रुचाउनु भएको छ।
50-50 जना बोयफ्रेन्ड, यो चाहिँ मलाई विश्वास लागेन है।
त्यो चाहिँ मेरो रियालिटी नै हो है।
अनि साथी तिमी त प्रदीप खड्कालाई भेटिरहन्छौ रे, अनि प्रदीप खड्काले चाहिँ तिमीलाई भेट्दाखेरि के भन्नुहुन्छ?
तपाईँसँग सेल्फी खिच्न पाए हुन्थ्यो, त्यस्तै भन्नुहुन्छ।
होइन होला?
ल म तिमीलाई ढाँट्छु होला र?
अनि तिम्रो अहिले 50वटा त बोयफ्रेन्ड छन् होइन, अनि त्यसमा नि कसैले धोका दिएका छन् त?
प्रशान्त।
अनि प्रशान्तले ब्रेकअप हुँदा तिमीले प्रशान्तलाई चाहिँ के भनेको थियौ त?
तिमीसँगै जिउँछु, तिमीसँगै मर्छु, तर आज प्रशान्त त्यो बाचा, त्यो कसम भुल्यौ, आज मलाई चटक्कै बिर्सेर जाँदैछु प्रशान्त।
धेरै दुःख लाग्यो, अब नरौ है। तिमीलाई चाहिँ टिकटकमा मल्टी ट्यालेन्टेड बाहेक अर्को छुट्टै कुन नामले चिन्छन्, अलिक क्लियर पार त।
हेलो नमस्ते एन्ड गुड आफ्टरनुन, म हुँ तपाईँकै रसली हँसली फन एन्ड फन्टास्टिक गुराँस नानी।
अनि हाम्रो घरमा चाहिँ टोयलेट फोहोर भएको छ है, सफा गरिदिन सक्छौ?
कलाकार हो, जस्तो पनि गर्न सकिन्छ। मेरो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उडो है।
It's the motherfucking Eagle Double G. Snoop Dogg.